सावित्रा भण्डारी साम्बाको
एपिएफ क्लबका तर्फबाट पुनः गोल थपिएको छ।
दोस्रो गोल। सावित्रा यति बेला बलमा गोलको सम्भावना थियो र यो तेस्रो गोल, यो सजिलो गोल हुनेछ। ह्याट्रिक सावित्रा भण्डारीको यो
सहस्र प्रहरी क्लबका तर्फबाट गोल भएको छ।
3 गोल। यहाँ सजिलो हुन सक्छ गोल। र यो साम्बाको अर्को गोल, व्यक्तिगत पाँचौं गोल। यहाँहरूलाई हार्दिक स्वागत छ। प्रथम रात्रिकालीन मुख्यमन्त्री महिला गोल्डकपको रूपमा धनगढी रङ्गशालाबाट हामी जोडिएका छौँ। आज तेस्रो खेल चलिरहेको छ। विराटनगर महानगर पालिकाका विरुद्ध विभागीय टिम एपिएफले खेलिरहेको छ। विभागीय टिम एपिएफ नेपाली राष्ट्रिय भलिबल टिमका अधिकांश खेलाडीहरूले भरिपूर्ण टिम हो। योभन्दा अगाडिका दुईवटा खेलमा, उद्घाटन खेलमा नेपाल पुलिस क्लबले रौतहट चन्द्रपुर नगरपालिका रौतहटको टिमलाई 1-0ले पराजित गर्दै सेमिफाइनलमा पुगेको छ भने अर्कोतर्फ त्रिभुवन आर्मी क्लबको टिमले हिजो मात्रै भएको दोस्रो खेलमा बागमतीको टिमलाई 7-0को फराकिलो अन्तरले पराजित गर्दै सेमिफाइनल यात्रामा पुगेको छ। आज तेस्रो विभागीय टिम खेलिरहेको छ, जोसँग विराटनगर महानगरपालिका भिडिरहेको छ। ब्लू ब्ल्याक ब्लूमा रहेको छ विराटनगर भने ओरेन्ज ब्ल्याकमा रहेको छ एपिएफ क्लब। नेपाली महिला राष्ट्रिय भलिबलमा सबैभन्दा बढी गोलकर्ता खेलाडीको रूपमा रहेकी सावित्रा भण्डारी एपिएफबाट प्रतिनिधित्व गर्ने गर्नुहुन्छ। त्यसैगरी अनिता बस्नेत, अनिता केसी लगायत थुप्रै राष्ट्रिय खेलाडीहरूको उपस्थिति एपिएफको टिममा रहेको छ। बलियो टिम मानिन्छ नेपाली भलिबलमा एपिएफको रूपमा। त्यसैगरी महिला फुटबलमा विराटनगरलाई पनि उत्तिकै बलियो टिमको रूपमा लिने गर्दछ। यो प्रतियोगिताको लिग चरणको सबैभन्दा प्रतिस्पर्धात्मक खेल आज चलिरहेको छ। वैशाख 3 गतेबाट सुरु भएको प्रतियोगिता वैशाख 10 गते यही मैदानमा फाइनल खेल हुनेछ। गोलको सम्भावना रहन्छ यहाँ एपिएफको तर्फबाट। सावित्रा भण्डारी साम्बाको रूपमा नामले परिचित छन्। यो एकदमै पाइ उठेको बल थियो, जाली चुम्न सकिरहेको छैन अहिलेसम्म कुनै पनि पक्षबाट। कडा चुनौती दिइरहेको छ विराटनगरको टिमले एपिएफलाई। अहिलेसम्म गोल गर्न दिइरहेको छैन सजिलै। यसको मतलब यो खेल प्रतिस्पर्धात्मक बन्ने आकलन गर्न सकिन्छ।
जर्सी नम्बर 11 का खेलाडी अनिता बस्नेत, राष्ट्रिय टिमकी खेलाडी अनिताको बल, खुट्टामा बल, पुनः अनिता बलमा जाने प्रयास। यो चाहिँ सृजना चेम्जोङ, जर्सी नम्बर 9 के खेलाडी सावित्रा भण्डारी, जसले नेपाली राष्ट्रिय टिममा सबैभन्दा बढी देशको प्रतिनिधित्व गर्दै गोल गर्नुभएको छ। केही असहज महसुस गर्दै मेडिकल टिमलाई खबर गरिएको छ। सावित्रा भण्डारीलाई प्राथमिक उपचारको लागि मेडिकल टिम गएको छ। प्रतियोगिताको दोस्रो खेल हिजो सम्पन्न भएको थियो। त्रिभुवन आर्मी क्लबले बागमतीलाई 7-0ले पराजित गरेको थियो भने पहिलो खेल नेपाल पुलिस क्लबले रौतहटलाई 1-0ले हराएको थियो। आज तेस्रो खेल चलिरहेको छ। अनिता बस्नेत पुनः अनिता उनलाई पछ्याउँदै यो अनिताको खुट्टामा पुनः बल। गोल्ड कपको विजेताले नगद 5 लाख आकर्षक ट्रफी र मेडल प्राप्त गर्नेछ भने उपविजेता टिमले 2,50,000 नगद प्राप्त गर्नेछ, ट्रफी र मेडल प्राप्त गर्नेछ। र भोलि हुने खेल कालिका स्पोर्ट्स क्लब चितवनका विरुद्ध आयोजक टिम वनदेवी युवा क्लब तेगरीका विरुद्ध हुनेछ। सृजना चेम्जोङ यहाँ गोलको सम्भावना केही मात्रामा, तर सृजना चेम्जोङ। सावित्रा भण्डारी बलमा यति बेला 1 versus 1, तर गलत सर्ट। गोल पोस्टभन्दा माथिबाट बल आउट पोजिसनमा गएको छ। विराटनगर महानगरपालिकाको टिमले कडा प्रतिस्पर्धा गरिरहेको छ। सजिलै गोल गर्न दिइरहेको छैन एपिएफ क्लबलाई। दर्शकको उपस्थिति बिस्तारै बढिरहेको छ। सुदूरपश्चिममा पहिलोपटक रात्रीकालीन महिला गोल्डकप फ्लड लाइटमा सुरुवात भएको छ। भाइ गेममा छु।
सावित्रा भण्डारी साम्बा। लिग चरणको तेस्रो खेल चलिरहेको छ। नकआउट चरणमा यो प्रतियोगिता। र यहाँ 1 versus 1 Sabitra Bhandari, यो ठुलो मौका थियो, मिस भएको छ किपरले। त्यहाँ पुनः बल एपिएफकै पक्षमा। अहिलेसम्म अनिता बस्नेत, अनिता राम्रो डिफेन्स गरेको छ त्यहाँ विराटनगरको टिमले। सुन्दर मौका मिस गरेको छ एपिएफ टिमले गोल गर्ने। एकदमै एन्डमा पावरफुल सट थिएन, किपरले सजिलै यो बललाई पिकअप गरेका छन्। लगातार गोलको प्रयास गरिरहेको छ तर सफल हुन सकिरहेको छैन। एपिएफको टिम यहाँ दुवै खेलाडी लडेका छन्। जसमा 5 के सिर्जना चेम्जोङ र त्यसै गरी विराटनगरको तर्फबाट पहिलो हाफको मध्य समय सकिएको छ। अहिलेसम्म कुनै पनि टिमबाट गोल हुन सकेको छैन। अनिता केसी थिइन् त्यहाँ जर्सी नम्बर 15। अनिता केसी। तेस्रो खेल चलिरहेको छ। पहिलो खेल नेपाल पुलिस क्लबका विरुद्ध चन्द्रपुर नगरपालिका रौतहटले खेलेको थियो र नेपाल पुलिस क्लबले 1-0ले खेल जितेको थियो भने दोस्रो खेल त्रिभुवन आर्मी क्लबका विरुद्ध बागमतीले खेलेको थियो। 7-0ले त्रिभुवन आर्मी क्लब विजयी भएको थियो। आज तेस्रो खेल विराटनगर नगरपालिकाका विरुद्ध एपिएफ क्लबले खेल्दैछ। यहाँ सजिलै एपिएफलाई गोल गर्न दिइरहेको छैन विराटनगरको टिमले। प्रथम रात्रिकालीन मुख्यमन्त्री महिला गोल्ड कपको यो अनिता केसी छन् बलमा अहिले पनि र यहाँ दर्शकहरूको उपस्थिति बिस्तारै बढिरहेको छ रङ्गशालामा। यो खेल तपाईहरूले बिना कुनै शुल्क निशुल्क हेर्न सक्नुहुनेछ रङ्गशालामा आएर। कर्नर किक प्रहार गर्नेछ एपिएफले। अनिता केसी यो खराब, पुनः अनिता केसी नै रहेकी छन् बलमा। अनिता बस्नेत, माफ गर्नुहोला, अनिता बस्नेत जर्सी नम्बर 11 अनिता बस्नेत यति बेला बलमा। सिर्जना चेम्जोङ बलमा अनिता केसीलाई पास दिने प्रयासमा यति बेला सावित्रा भण्डारी यो गोल मिस गरेको छ। दोस्रो पटक सावित्रा भण्डारी साम्बाको तर्फबाट मिस भएको छ। बल गोल पोस्ट र नजिकबाट बल मिस भएको छ। अनिता केसी, अनिता बस्नेत, सावित्रा भण्डारी लगायत राष्ट्रिय टिमको खेलाडीहरूले भरिपूर्ण एपिएफ। सिर्जना अनिता वनदेवी युवा क्लब त्यही गरी कैलालीले प्रतियोगिताको आयोजना गरेको छ र सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत सुदूरपश्चिम खेलकुद परिषदले प्रतियोगितालाई मुख्य प्रवर्धकको रूपमा सहयोग गरेको छ। पछिल्लो समय राष्ट्रिय स्तरका ठुला प्रतियोगिताहरू सुदूरपश्चिमले लिडिङ गरिरहेको छ। केही डेढ महिना अगाडि यही मैदानमा सुदूरपश्चिम खप्तड गोल्ड कपको रूपमा आयोजना भएको थियो। त्यसै गरी राष्ट्रिय बल कन्ट्रोल भइरहेको छैन।
अहिले राष्ट्रिय स्तरको कबड्डी प्रतियोगिता सुदूरपश्चिममै भइरहेको छ, धनगढी रङ्गशालाको इन्डोरमा। र केही दिन अगाडि मात्रै राष्ट्रिय भलिबल प्रतियोगिता पनि धनगढीमा सम्पन्न भएको थियो र सुदूरपश्चिममा अधिकांश राष्ट्रिय स्तरको प्रतियोगिताहरू पछिल्लो समय भइरहेका छन्। सावित्रा, सावित्रा बलमा सावित्रा, यो सजिलो हुनेछ गोल र गोल, गोल यहाँ पहिलो गोल, पहिलो गोल एपिएफको तर्फबाट। किपरले गोल पोस्ट छोडेर ठुलो मिस्टेक,
हेलो,
किपरले यहाँ मिस्टेक।
एपिएफ क्लबका तर्फबाट गोल हुन सफल भएको छ। गोलकर्ता खेलाडी जर्सी नम्बर 9 सावित्रा भण्डारी साम्बा।
सावित्रा भण्डारीले 1 भर्सेस 1 मा गोल गर्दै टिमलाई अग्रता दिलाएकी छन्। एपिएफ 1, विराटनगर 0। केही समय लागेको थियो, सावित्रा भण्डारी गोलको पर्खाइमा थिइन् र त्यो फत्ते गरेकी छन्। पहिलो हाफको मध्यतिर अन्त्यतिर लगभग लगभग आइरहँदा एक गोलले अगाडि रहेको छ एपिएफ क्लब। तीनवटा विभागीय टिम, एउटा आयोजक टिम र चारवटा थप गरेर आठवटा टिमको यो प्रतियोगितामा सहभागिता भएको छ। र नै निकै उत्कृष्ट हुने गर्दछ। सावित्रा भण्डारी नेपाली राष्ट्रिय फुटबल टिममा सर्वाधिक गोलकर्ता सावित्रा भण्डारी। अनिता यति बेला बलमा पछिल्लो समय गोल खाए पश्चात विराटनगरको टिम त्यति धेरै मौका सिर्जना गर्न सकिरहेको छैन। यहाँ खेलाडी परिवर्तन, विराटनगरको तर्फबाट जर्सी नम्बर 7 का खेलाडी बाहिरिनेछन् भने जर्सी नम्बर 9 का खेलाडी
विराटनगर महानगरपालिकाका तर्फबाट खेलाडी परिवर्तन गरिएको छ। जर्सी नम्बर 9 का खेलाडी मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 7 मैदान बाहिरिएका छन्।
अस्मिता चौधरी बाहिरिनेछन् भने विपना राई भित्रिएकी छन्। बलमा एफिएफ यति बेला यहाँ विराटनगर मौका सिर्जना गर्ने क्रममा विराटनगरले यो मौका एन्जिला सावित्रा यति बेला सावित्रा 1 versus 1। Anita बेला बलमा र पुनः लगातार आउट पोजिसनमा बल खेलिरहेको छ। विराटनगरको टिमले सुरुवातमा आक्रामक खेलेको थियो र एफएफलाई सुरुवातमै गोल गर्न रोकेको थियो। अहिले गोल सावित्रा भण्डारी साम्बाले जुन गोल त्यस पश्चात भने विराटनगरको टिम यति बेला दबाब महसुस गरिरहेको छ, पुरै डिफेन्स खेलिरहेको छ यति बेला विराटनगर टिमले। रेणुका नगरकोटी
पहिलो हाफमा 2 मिनटको अतिरिक्त समय थपिएको छ।
पहिलो हाफको निर्धारित समय सकिएको छ र अतिरिक्त समय 2 मिनट थप गरिएको छ। यो समयमा यो मौका हुन सक्छ, यो खराब थियो, उत्कृष्ट मौका थियो त्यहाँ। जर्सी नम्बर 11 की अनिता बस्नेत सुन्दर मौका गुमाएको छ। एपिएफले दोब्बर गोल गर्ने सृजना चेम्जोङ, यहाँ मौका हुन सक्छ र पहिलो हाफ सकिएको छ। प्रथम रात्रिकालीन मुख्यमन्त्री महिला गोल्ड कपको यो तेस्रो खेल यति बेला एपिएफ क्लब 1-0 अगाडि रहेको छ विराटनगरको क्लबका विरुद्ध। अबको केही समयमै दोस्रो हाफ सुरु हुनेछ। भोलि उत्कृष्ट खेल हुनेछ आयोजक वनदेवी युवा क्लबका विरुद्ध।
यस खेलकुद परिसर आयोजक वनदेवी युवा क्लब अत्तरिया कैलाली।
दोस्रो हाफ सुरु भएको छ। यहाँलाई हार्दिक स्वागत छ। प्रथम रात्रिकालीन मुख्यमन्त्री राष्ट्रिय बिवाइसी महिला गोल्ड कपको आज तेस्रो दिनमा एपिएफका विरुद्ध विराटनगरको टिमले खेलिरहेको छ। पहिलो हाफमा 1-0 अगाडि छ एपिएफ टिम। एपिएफको तर्फबाट सावित्री भण्डारी साम्बाले पहिलो गोल गर्दै टिमलाई अग्रता दिलाएकी थिइन् भने विराटनगरको टिमबाट कुनै पनि गोल भएको छैन। 3वटा विभागीय टिम र 5वटा थप टिम गरेर 8वटा टिमले प्रतियोगितामा सहभागिता जनाइरहेका छन्। वैशाख 3 गतेबाट सुरुवात भएको प्रतियोगिता वैशाख 10 गते समापन हुनेछ।
सावित्रा भण्डारी साम्बाको
एफएफ क्लबका तर्फबाट पुनः गोल थपिएको छ।
दोस्रो गोल, ह्याट्रिकको तयारीमा सावित्रा कुमारी भण्डारी।
गोलकर्ता जर्सी नम्बर 9 सावित्रा भण्डारी, उनको यो व्यक्तिगत दोस्रो गोल हो।
सावित्रा दोस्रो हाफको सुरुवातमै गोल गरेको छ एफएफले, जुन गोल पनि सावित्रा भण्डारी साम्बाको नाममा रहेको छ। पहिलो हाफमा गोल गरेकी थिइन् सावित्राले र नेपाली महिला फुटबलमा सर्वाधिक गोलकर्ताको रेकर्ड सावित्रा भण्डारी साम्बासँग छ। सावित्रा भण्डारी पुनः बलमा, यो यहाँ खेलाडीलाई लागेको छ सिधै बल। जर्सी नम्बर 14 आशा लिम्बू विराटनगरको तर्फबाट चोटिल हुन पुगेकी छन्। यहाँ मौका छ विराटनगरलाई, यो खराब उत्कृष्ट मौका गुमाएको छ। शानदार मौका थियो, योभन्दा सुन्दर मौका विराटनगरका लागि सायदै आउनेछ अब। उत्कृष्ट मौका, किपर बिट भइसकेको अवस्थामा पुरा पुरा मौका गुमाएको छ। खेलमा फर्किने विराटनगरले। सावित्रा भण्डारी फ्री किक प्राप्त गरेको छ विराटनगरले। जर्सी नम्बर 22 की खेलाडी शिवानी थापा। शिवानी थापा फ्री किकको तयारीमा। साम्बा भण्डारी।
एपिएफ क्लबका तर्फबाट खेलाडी परिवर्तन गरिएको छ। जर्सी नम्बर 18 मैदान भित्रिएका छन् भने जर्सी नम्बर 17 मैदान बाहिरिएको छ।
विभागीय टिमहरूको प्रदर्शन हेर्ने हो भने जहिले उच्च रहने गर्दछ र लगातार सेट टिम हुने गर्दछ। 12 महिना नियमित अभ्यास गर्ने गरेको कारणले पनि प्रदेशका टिमहरूभन्दा बलिया भन्ने गर्दछन्। चान्स छ यहाँ, चान्स छ यहाँ विराटनगरलाई, पुनः चान्स। यहाँ सुन्दर मौका हुन सक्छ तर बल क्याप्टन सावित्रा भण्डारी साम्बा बलमा दुईवटा गोल गरिसकेकी छन् व्यक्तिगत। रेणुका नगरकोटी अनिता, सावित्रा यति बेला बलमा गोलको सम्भावना थियो र यो तेस्रो गोल 3-0ले अगाडि रहेको छ एफएफ क्लब। राम्रो पास उपलब्ध गराएकी थिइन् त्यहाँ साम्बाले, सहायक गोल। दोस्रो हाफको मध्यतिर आइरहँदा 3-0ले अगाडि रहेको छ।
एपिएफ क्लबका तर्फबाट गोल भएको छ। गोलकर्ता खेलाडी जर्सी नम्बर 11 अनिता बस्नेत।
अनिता बस्नेत उत्कृष्ट खेलाडी,
यससँगै एपिएफ क्लब 3 र विराटनगर 0।
नेपाली राष्ट्रिय टिमकी खेलाडी हुन् अनिता बस्नेत। लगातार प्रेसरमा राख्न सफल भएको छ विराटनगरको टिमलाई एपिएफले। एपिएफमा राष्ट्रिय टिमका अधिकांश खेलाडीहरू आबद्ध छन्। यहाँ उद्घाटन खेलमा नेपाल पुलिस क्लबले रौतहटलाई 1-0ले हराएको थियो भने दोस्रो खेलमा त्रिभुवन आर्मी क्लबले बागमतीलाई 7-0ले हराएको थियो। आज तेस्रो खेल चलिरहेको छ। तेस्रो खेलमा अहिलेसम्म एपिएफ क्लब अगाडि रहेको छ 3-0ले। कप्तान रञ्जना दर्जी, हिरा कुमारी भुजेल, अनिता साम्बा, अनिता बेला एक विराटनगर सङ्घर्षरत गोल फर्काउने प्रयासमा, तर एपिएफ क्लब भने मौका दिइरहेको छैन विराटनगरलाई। पछिल्लो समय हाबी भइरहेको छ। दोस्रो हाफमा 2 गोल, एउटा अनिता बस्नेत, अर्को साबिता भण्डारीले गरिसकेको छ। पहिलो हाफमा 1 गोल भएको थियो, साबिता भण्डारीको नाममा रहेको छ पहिलो हाफ। यहाँ पुनः एपिएफ कर्नर किक प्रहार गर्नेछ एपिएफको टिमले। गोलको सम्भावना उत्कृष्ट बचाउ गरेकी छिन् त्यहाँ किपरले कल्पना कुमारी। एपिएफको तर्फबाट खेलाडी परिवर्तनको तयारी। जर्सी नम्बर 3 र जर्सी नम्बर 12 दुई खेलाडी एकसाथ परिवर्तन गर्दै एपिएफ।
किपरले गोल पोस्ट छोडेर अगाडि आएको अवस्था थियो त्यहाँ। बल विराटनगरलाई खेलाडी परिवर्तन, जसमा
सशस्त्र प्रहरी क्लबका तर्फबाट खेलाडी परिवर्तन गरिएको छ। जर्सी नम्बर 3 र 12 मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 4 र 2 मैदान बाहिरिएका छन्।
दुई नम्बर कप्तान बाहिरिएकी छ, जसमा 2 रञ्जना दर्जी। ओ सजिलो गोल हुनेछ, ह्याट्रिक सावित्रा भण्डारीको यो
सशस्त्र प्रहरी क्लबका तर्फबाट गोल भएको छ र यससँगै जर्सी नम्बर 9 की सावित्रा भण्डारीले आफ्नो ह्याट्रिक सँगै कुल स्कोर एपिएफ क्लब 4 र विराटनगर क्लब 0।
3 गोल। पहिलो हाफमा 1 गोल र दोस्रो हाफमा 2 गोल गर्दै व्यक्तिगत 3 गोल गरेर ह्याट्रिक पुरा गरेकी छन् सावित्राले। टोटल 4 गोल भइसकेको छ। एपिएफको तर्फबाट ह्याट्रिक पुरा गरेकी छन् सावित्रा भण्डारी साम्बाले। अर्को गोल यहाँ सावित्रा भण्डारीले अर्कोलाई मौका दिएकी छिन्। यो पाँचौं गोल, 2 सहायक गोल, 5-0। लगातार गोलको वर्षा गर्दै एपिएफको टोली दुईवटा सहायक गोल गरेकी छन् भने 3 ह्याट्रिक, 5-0ले अगाडि एपिएफको टिम लगातार गोल गर्दै।
एपिएफ क्लबका तर्फबाट पुनः गोल भएको छ र गोलकर्ता खेलाडी जर्सी नम्बर 27 सरू लिम्बू।
सरू लिम्बू अनिता बस्नेतले 1 गोल गरेकी थिइन् भने सरू लिम्बूले 1 गोल, 3 गोल सापकाको नाममा।
परिवर्तन,
नगरका तर्फबाट खेलाडी परिवर्तन गरिएको छ। जर्सी नम्बर 1 र 5 मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 21 र
विराटनगरले किपरलाई चेन्ज गरेको छ। अनु लामा कप्तानको रूपमा जिम्मेवारी प्राप्त गर्दै आर्म ब्यान्ड लगाएको छ। 5 गोलले अगाडि। यहाँ यो गोल अर्को पुनः गोल,
एपिएफ क्लबका तर्फबाट पुनः गोल भएको छ।
आधा दर्जन गोल,
गोलकर्ता खेलाडी जर्सी नम्बर 9 सावित्रा भण्डारी, यससँगै उहाँको यो व्यक्तिगत चौथो गोल।
चौथो गोल सावित्राको, आधा दर्जन गोल गरिसकेको छ। सावित्रा यति बेला यो खराब। 6-0को अग्रतामा एपिएफ।
बेला 6-0ले अगाडि एपिएफको टिम।
विराटनगर महानगरपालिकाका तर्फबाट खेलाडी परिवर्तन गरिएको छ। जर्सी नम्बर 4 का खेलाडी मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 25 मैदान बाहिरिएका छन्।
सावित्रालाई मौका, तर यो मिस भएको छ। बल कन्ट्रोल गर्न नसक्दा सावित्रा राम्रो त्यहाँ गोलकिपर विराटनगरको तर्फबाट।
कति मिनट भयो बर लागिसक्यो। तल टाइम छ कति मिनट कति बजी कति बजे? 6:30मा त निस्केको दादा। कति होला? कति मिनट भयो टाइम? 35 सेकेन्ड।
निर्धारित समय सकिने आँटेको छ दोस्रो हाफको। यो सावित्रा भण्डारी बलमा गोल हुने सम्भावना छ एपिएफको तर्फबाट। यो शानदार गोल, 7-0, लगातार गोलको वर्षा एपिएफको तर्फबाट। हिजो पनि त्रिभुवन आर्मीले सर्लाहीलाई 7-0ले पराजित गरेको थियो। अहिलेसम्म यहाँ 7-0 पनि भइसकेको छ।
एपिएफ क्लबका तर्फबाट गोल भएको छ र गोलकर्ता खेलाडी सविता राणा मगर।
सविता राणा मगर केही बेर अगाडि मात्र मैदान।
यससँगै एपिएफ क्लब 7 र विराटनगर उपमहानगरपालिका 0।
अनुलामा टिम कप्तान पुनः पुनः यहाँ सजिलो हुन सक्छ गोल रह्यो। साम्बाको अर्को गोल, व्यक्तिगत पाँचौं गोल, दोस्रो ह्याट्रिक नजिक सावित्रा भण्डारी।
एपिएफ क्लबका जर्सी नम्बर 9 का खेलाडी सावित्रा भण्डारीको व्यक्तिगत पाँचौं गोलसँगै कुल गोल सङ्ख्या 8 पुगेको छ।
8 पुगेको छ र टाइम पनि 3 मिनट थप गरिएको छ। यो इन्जुरी टाइममा थप कति गोल गर्नेछ अब एपिएफ रेकर्ड बनाउने तयारीमा।
दोस्रो हाफमा 3 मिनटको अतिरिक्त समय थपिएको छ।
यहाँ 8-0ले अघि कुनै पनि गोल गर्न सकेको छैन विराटनगरले एपिएफका विरुद्ध। पहिलो हाफको सुरुवातमा राम्रो खेलेको थियो, त्यस पश्चात लगातार प्रेसर बनाउँदै गएको थियो। सावित्रा भण्डारी निर्धारित समय सकिने आँटेको छ र यो सँगै निर्धारित समय सकिएको छ। एपिएफ 8-0ले यो खेल जित्दै सेमिफाइनलको लागि तयार भएको छ।
यससँगै आजको खेल समाप्त भएको छ र आज सम्पन्न खेलमा एपिएफ क्लब 8 गोल गर्दै विजयी हुन पुग्दा विराटनगर 0 गोल भएको छ र आजको खेलको विजेताले 7 गते हुने यस प्रतियोगिताको पहिलो सेमिफाइनलमा नेपाल आर्मी क्लबसँगको भेट पक्का गरेको पनि जानकारी गराउँदछौँ।
8-0ले पराजित भएको छ विराटनगर महानगरपालिकाको टिम।
र भोलि हुने खेल दर्शक महानुभावज्यूहरूलाई एकदमै विशेष रहेको जानकारी गराउँदछौँ।
नेपाल आर्मीसँग सेमिफाइनलमा भिड्नेछ एपिएफको टिमले र भोलि आयोजक बन्देवी क्लबका विरुद्ध कालिका स्पोर्ट क्लब चितवनका बिचमा हुनेछ खेल।
भोलि आयोजक बलदेव युवा क्लब र कालिका स्पोर्ट्स क्लब चितवनका बीच ठिक 36 बजे खेल हुने जानकारी गराउँदछु।
साविता भण्डारीले एक्लैले 5 गोल गरेकी छन् ह्याट्रिक सहित।
र भोलि हुने खेल
उत्कृष्ट थियो आजको खेल
आयोजक यस प्रथम राष्ट्रिय मुख्यमन्त्री बीवाईसी महिला गोल्ड कप 2079 को आयोजक क्लब
साविताको। भोलिको खेलमा हामी उपस्थित हुनेछौँ। तपाईँहरू समर्पण मिडियासँग जोडिँदै गर्नुहोला। अहिले बिदा दिनुहोस्। जय फुटबल।
बीवाईसी युथ।